नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइटेल।
नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट।
अध्यक्ष द्वय ओली र दाहालबीच आलोपालो प्रधानमन्त्री चलाउने सहमति नभएको कार्यवाहक प्रधानमन्त्री पोखरेलको दावी, दुवै अध्यक्षबीच विवाद नभएको भनाई।
मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि आजदेखि निर्वाचन आचार संहिता लागू। राजनैतिक दलहरू उम्मेद्वार छनौटमा व्यस्त।
हिन्दू नेपालीहरूको दोस्रो ठूलो चाड तिहार आजदेखि सुरु। आपराधिक क्रियाकलाप रोक्न प्रहरीले चेक जाँच र सुरक्षा निगरानी बढायो।
पाकिस्तानी पूर्व प्रधानमन्त्री शरीफलाई जमानतमा रिहा गर्न अदालतको अनुमति। नाजुक स्वास्थ्यका कारण उपचारका लागि अदालतको सदाशयता।
र एएफसीद्वारा अखिल नेपाल फुटबल सङ्घ एन्फालाई 10,000 अमेरिकी डलर जरिवाना, क्लबहरूलाई अनुमति पत्र दिँदा अनियमितता गरेको अभियोग। समाचार अब विस्तारमा। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओली र अर्का पार्टी अध्यक्ष पुष्पकमल दाहालबीच आलो पालो प्रधानमन्त्री बन्ने सहमति नभएको दावी गर्नुभएको छ। सत्तारूढ नेकपा सचिवालयका सदस्य समेत रहनुभएका कार्यवाहक प्रधानमन्त्री पोखरेलले आवश्यकता अनुसार पार्टीका जो कोही नेताहरूको पनि जिम्मेवारी हेरफेर हुन सक्ने भन्दै ओली र दाहालबीच आलो पालो प्रधानमन्त्री बन्ने सहमति नभएको बताउनु भएको हो। आज बिहान विराटनगरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा कार्यवाहक प्रधानमन्त्री पोखरेलले आलो पालो भन्ने कुरा नेपाल कम्युनिस्ट पार्टीलाई संस्थागत रूपमा र विधिवत रूपमा जानकारी नभएको बताउनुभयो।
तर तपाईँहरू जे आलो पालो भन्दै हुनुहुन्छ त्यो आलो पालो नेपाल कम्युनिस्ट पार्टीको यो संस्थागत रूपमा त्यसको बारेमा विधिवत जानकारी छैन। विवाद त्यस्तो छँदै छैन। दैनिक अध्यक्षज्यूहरू दुईजना अध्यक्ष हुनुहुन्छ, दुईजना अध्यक्षले दैनिक भेटघाट गरेर कुराकानी गरिरहनु भएको छ। बाहिर बेला बेलामा के के कुराहरू सञ्चार माध्यमहरूमा आउँछन्, त्यो पढेर हामी पनि बडो रमाइलो मान्छौँ, यस्ता खालको कुराहरू किन आए, कसरी आए भनेर।
कार्यवाहक प्रधानमन्त्री पोखरेलले दुई अध्यक्ष बीच कुनै विवाद नभएको पनि पटक पटक दोहोर्याउनुभयो। जीवित पार्टीमा कतिपय विषयमा बहस हुने भए पनि सञ्चार माध्यममा आए जस्तो दुई अध्यक्ष बीच विवाद नभएको कार्यवाहक प्रधानमन्त्री पोखरेलको दावी छ। उहाँले दुई अध्यक्षबीच दैनिक जसो भेट हुने, कुराकानी हुने गरेको भन्दै विवादका कुरा कसरी सञ्चार माध्यममा आए भनेर प्रतिप्रश्न गर्नुभयो। निर्वाचन आयोगले आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आचार संहिता लागू गरेको छ। निर्वाचन आयोगले उपनिर्वाचनका लागि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, राजनैतिक दल, सम्बन्धित उम्मेद्वार र आम सञ्चार लगायतका क्षेत्रलाई पालना गर्नका लागि आजदेखि निर्वाचन आचार संहिता लागू गरेको हो। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले आचार संहिताको पूर्ण पालना गर्न पनि सरकारवाला सबै निकायलाई आह्वान गर्नुभयो। निर्वाचन आयोगले आचार संहिता पालना नभए निर्वाचन ऐन अनुसार कडा कारवाही गर्ने चेतावनी पनि दिएको छ।
उल्लेख गरिएको छ। आचार संहिता उल्लङ्घन गर्नेलाई अब निर्वाचनको जुन आचार संहितामा उल्लेख भए अनुसारको चाहिँ कारवाही हुन्छ। तर आचार संहिता चाहिँ के हो भने एउटा नैतिक बन्धन हो र त्यो नैतिक बन्धन चाहिँ अब कारवाही गर्नुभन्दा पनि एउटा नीति नियममा बस्नुपर्छ भन्ने मान्यताले ल्याएको कुरा हो। हामी चाहिँ त्यो कारवाहीलाई भन्दा पनि त्यो आचरण पालना गर्न, कार्यान्वयन गराउन र अवलम्बन गर्नका निम्ति चाहिँ हामी जोड गर्छौँ। अनुरोध पनि हामी त्यही कार्यान्वयन र पालनाका निम्ति नै गर्छौँ।
निर्वाचन आयोगले उपनिर्वाचनका मतदाता नामावली अन्तिम रूप दिई सम्बन्धित निर्वाचन अधिकृतको कार्यालय पठाइसकिएको पनि जनाएको छ। आयोगका प्रवक्ता श्रेष्ठले निर्वाचन अधिकृतहरूको नियुक्तिको काम सम्पन्न भए आगामी कार्तिक 14 र 15 गते काठमाडौँ, विराटनगर र नेपालगञ्जमा उनीहरूलाई अभिमुखीकरण तालिम दिने कार्ययोजना पनि सार्वजनिक गरिएको जानकारी दिनुभयो। आयोगले उपनिर्वाचनका लागि मतदाता शिक्षा सम्बन्धी सामग्रीहरूको छपाईको कामलाई पनि तीव्रता दिएको छ। निर्वाचन आयोगले कार्यतालिका अनुसार प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारहरूले आगामी कार्तिक 21 गते उम्मेदवारी मनोनयन दर्ता गर्नुपर्नेछ भने कार्तिक 27 गते स्थानीय तहका उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी मनोनयन दर्ता गर्नेछन्। आयोगले सो उपनिर्वाचनको प्रयोजनका लागि आवश्यक मतपत्र लगायतका सामग्रीहरूको व्यवस्थापनको काम पनि भइरहेको जनाएको छ।
उपनिर्वाचनको मिति नजिकिएसँगै राजनैतिक दलहरू उम्मेद्वार छनौटमा लागेका छन्। विभिन्न 52 पदका लागि मङ्सिर 14 गते हुने उपनिर्वाचनमा नेकपा, काङ्ग्रेस लगायतका दलहरूले सम्भावित उम्मेद्वार चयनमा लागेका हुन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
मङ्सिर 14 गते हुने उपनिर्वाचनको मिति नजिकिएसँगै राजनीतिक दलहरू उम्मेद्वार खोज्न व्यस्त भएका छन्। कार्तिक 21 देखि चुनावको लागि उम्मेद्वारको मनोनयन कार्यक्रम हुने भएकाले दलहरू आन्तरिक तयारीमा जुटेका हुन्, जसको लागि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले कार्तिक 10 गतेसम्म सम्भावित 3-3 जनाको नाम केन्द्रमा सिफारिस गर्न निर्देशन दिइसकेको छ। सोही अनुसार नेकपाका कमिटीहरू उम्मेद्वार चयनमा व्यस्त बनेका छन्।
पार्टीको काममा निरन्तर लागिरहनु भएको पार्टीका चाहिँ अब सिनियर नेताहरू, त्यसको साथसाथै हामी पार्टी केन्द्रको चाहिँ सुझाव र रविन्द्र अधिकारीले जुन त्यहाँ हाम्रो एउटा पार्टीको साखलाई एक खालको उच्च पार्नु भएको चाहिँ थियो, हामी त्यो भावनाको पनि उच्च कदर गरेर हामी त्यो साखलाई अझै एक खालको निरन्तरता मात्रै होइन, त्यसमा चाहिँ नवीनता थप्ने र त्यसलाई स्थापित गर्ने काममा हाम्रो कास्कीको चाहिँ पार्टी कमिटी, स्वयं म पार्टीको जिल्ला अध्यक्षको हैसियतले हामी त्यो काममा चाहिँ लाग्ने म यहाँलाई बताउन चाहन्छु।
त्यस्तै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले पनि उम्मेद्वार चयन प्रक्रिया थालेको छ। तर काङ्ग्रेसमा भने छुट्टा छुट्टै समूहको नाममा चर्चा हुन थालेको छ, जसको कारण काङ्ग्रेस उपयुक्त र चुनाव जित्न सक्ने उम्मेद्वारको खोजीमा छ।
निर्वाचन गर्ने बेलासम्मको कल्पना गरौँ कुन ठाउँसम्म पुग्छ भनेर। बाँकी रहेको अधिकार कोसँग छ? नागरिकसँग छ। नागरिकसँग भएको अधिकारलाई सरकार संसदभित्र भएको आफ्नो बहुमतको प्रयोग गरेर कानुन बनाएर, एकपछि अर्को कानुन बनाएर यसलाई उसले रोक्दैछ। म तपाईँहरूलाई आग्रह गर्छु, यो बेलामा यो करिब करिब आन्दोलनको अवस्था जस्तो, सङ्घर्षको अवस्था जस्तो, त्यो मनोविज्ञानका साथमा तपाईँहरू जुन क्षेत्रमा अहिले काम गरिराख्नु भएको छ।
मङ्सिर 14 गते सङ्घीय संसदको एकमात्र पदमा कास्की क्षेत्र नम्बर 2 मा चुनाव हुनेछ। तत्कालीन नेकपा एमालेबाट निर्वाचित सांसद रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा परी निधन भएपछि पद रिक्त छ। त्यस्तै भक्तपुर क्षेत्र नम्बर 1 क बाट निर्वाचित प्रदेश सांसद हरिशरण लामिछानेको निधनपछि पद रिक्त छ। बागलुङ 2 खबाट गण्डकी प्रदेश सांसद भएका टेकबहादुर घरती, दाङ 3 खबाट निर्वाचित उत्तर कुमार ओलीको मृत्युका कारण उक्त पदहरूमा पनि उपनिर्वाचन हुनेछ। स्थानीय तहहरूमा सुनसरीको धरान उपमहानगरपालिकाका प्रमुख तारा सुब्बाको निधन भएपछि सो नगरपालिका प्रमुख विहीन छ भने 3वटा गाउँपालिकाको अध्यक्षको पदपूर्ति पनि उपचुनावबाटै गर्नुपर्नेछ। यी बाहेक विभिन्न 37 जिल्लाका 42वटा वडा अध्यक्षका लागि पनि उपनिर्वाचन हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विश्व बैंकले हालै सार्वजनिक गरेको व्यावसायिक वातावरणको सूचकाङ्कमा नेपालले प्राप्त गरेको सफलता धेरै ठूलो भएको बताउनु भएको छ। अर्थमन्त्री खतिवड़ाले सङ्घीयताको कार्यान्वयन र आवश्यक कानुनको प्रबन्ध सरकारले गरेको हुनाले नै नेपालको व्यावसायिक वातावरणमा गत वर्षभन्दा सुधार आउन सकेको पनि स्पष्ट पार्नुभयो। विश्व बैंकले हालै सार्वजनिक गरेको प्रतिवेदनमा व्यावसायिक वातावरणको सूचकाङ्कमा नेपाल 16 स्थानमाथि उक्लिएको छ। अर्थमन्त्री खतिवड़ाले आज काठमाडौँमा आयोजित एक कार्यक्रममा सङ्घीयता कार्यान्वयन र व्यवसायका लागि आवश्यक कानुन निर्माण भएकाले नेपालले व्यावसायिक वातावरणको क्षेत्रमा गत वर्षभन्दा सुधार गर्न सकेको पनि स्पष्ट पार्नुभयो। उहाँले कर लगायतका समस्या चालु आर्थिक वर्षभित्र सम्पन्न गरेपछि नेपाल व्यावसायिक वातावरणको सूचकाङ्कको दृष्टिले अग्रणी स्थानमा आउने विश्वास पनि व्यक्त गर्नुभयो।
We are able to do dozens of laws in 1 year or so. It's not a simple thing. Countries have taken years and years to discuss tax policies, tax enforcement mechanisms, budget release process, resource sharing process, everything, reporting to auditing.
विश्व बैंकको प्रतिवेदन अनुसार नेपाल व्यावसायिक वातावरणको दृष्टिकोणले 190 मुलुकमध्ये 94औं स्थानमा परेको छ। अर्थमन्त्री खतिवड़ाले मुलुक सङ्घीयता कार्यान्वयनको चरणमै रहेकाले त्यसको व्यावसायिक वातावरण पनि सोचे अनुसार एकैचोटि अघि बढ्न नसकेको पनि स्पष्ट पार्नुभयो। विभिन्न क्षेत्रका व्यक्तिहरूले वरिष्ठ मानवाधिकार कर्मी तथा भाषा आन्दोलनका अगुवा स्वर्गीय पद्मरत्न तुलाधरको योगदानको स्मरण गरेका छन्। तुलाधारको वार्षिक पुण्यतिथिका अवसरमा आज काठमाडौँमा पद्मरत्न लुमन्ती गुथीद्वारा आयोजित कार्यक्रममा उनीहरूले मानवाधिकार स्थापना, जनजाति उत्थान आन्दोलन अनि भाषा आन्दोलनमा तुलाधारको सङ्घर्षका बारेमा चर्चा गरेका थिए। मानवाधिकार आन्दोलनमा पद्मरत्न तुलाधरले युवाका लागि खेल्नुभएको प्रेरणादायी भूमिकालाई सबैले सम्झिनुपर्ने उनीहरूको भनाइ छ। मानवाधिकार आन्दोलन, महिला आन्दोलन, भाषा आन्दोलन, जनजातीय आन्दोलन लगायतका विभिन्न आन्दोलनमा पद्मरत्न तुलाधरको अमिट छाप रहेको र उहाँको योगदान बिना ती आन्दोलनको कुनै अस्तित्व नरहने कार्यक्रममा सहभागीहरूको भनाइ छ।
इँटा घर बनाउनका लागि अति आवश्यक वस्तु भए पनि इँटा निर्माणका लागि सञ्चालित भट्टाहरू भने प्रदूषणको कारण बनिरहेका छन्। भट्टा क्षेत्रमा हुने धुलो र पोल्दा निस्कने धुवाका कारण प्रदूषण बढेपछि चन्द्रागिरी र किर्तिपुर नगरपालिकाका स्थानीयले धरना दिएका छन्। त्यस क्षेत्रका सबै इँटा भट्टा हटाउन माग गर्दै स्थानीयले दिएको धरनापछि नगरपालिकाले हटाउने आश्वासन दिएका छन्। एक रिपोर्ट।
चन्द्रागिरी र किर्तिपुर नगरपालिकाका पीडितहरूले शुक्रबार चन्द्रागिरी नगरपालिकाको कार्यालयमा धरना दिँदै त्यस क्षेत्रमा रहेका सबै इँटा भट्टा तत्काल हटाउन माग गरेका छन्। शुक्रबार चन्द्रागिरी नगरपालिकाको कार्यालयमा धरना दिएका उनीहरूले चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीलाई ज्ञापन पत्र बुझाउँदै 5 दिनभित्र त्यहाँका इँटा भट्टा हटाउने निर्णय कार्यान्वयनमा नल्याए नगरपालिका विरुद्ध कडा आन्दोलनमा जाने चेतावनी पनि दिएका छन्। क्यान्सर जस्ता घातक रोगहरू निम्त्याउने इँटा भट्टा हटाउने नगरपालिकाको आफ्नै निर्णय कार्यान्वयन नभएकोमा आक्रोशित भएको इँटा भट्टा पीडित सङ्घर्ष समितिले नगरपालिकाले आफ्नै निर्णय कार्यान्वयन नगरेको कारण आन्दोलन गर्नु परेको जनाएको छ। प्रदूषण मुक्त नगर बनाउन गरेको आफ्नै घोषणा नगरपालिकाले कार्यान्वयनमा ल्याउन नचाहेको उनीहरूको आरोप छ।
किर्तिपुर नगरपालिकालाई धुवाँ मुक्त नगरपालिकाको रूपमा, त्यति मात्र होइन, इँटा भट्टाहरूले धुवाँ मात्र फाल्छन् भन्नुभएको होला तपाईँहरूले, धुलो पनि फाल्छन्। धुलो मुक्त गर्न पनि हामीहरूले खोजिरहेका छौँ। त्यसैले गर्दाखेरिमा हामीले जुन एउटा सङ्घर्ष सुरु गर्यौँ यो सामान्यतया रिहर्सल मात्रै हो भनेर बुझ्नु होला। पालिकाले गरेको निर्णय कार्यान्वयन गर्नको लागि तयार हुँदैनन् तबसम्म हाम्रो सङ्घर्ष ज्वालामुखीको रूपमा अगाडि बढ्ने।
धरनाका क्रममा किर्तिपुर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष राजेन्द्र बानियाले आफ्नो वडाबाट इँटा भट्टा हटाउन आफू तयार रहेको बताएका छन्। वडाध्यक्ष बानियाले स्थानीयले इँटा भट्टा हटाएर सो ठाउँलाई धुवाँ धुलोमुक्त बनाउन चाहेकाले त्यसमा आफ्नो साथ रहने प्रतिबद्धता पनि जाहेर गरेका छन्।
चन्द्रगिरी नगरपालिका सिङ्गो नगरपालिका नै उभिनेछ भन्ने मैले ठानेको छु। के सधैँ हामी जनप्रतिनिधिले एउटा बुझ्नुपर्ने कुरो के छ भने इँटा भट्टाले हामीलाई जनप्रतिनिधि बनायो कि जनताले जनप्रतिनिधि बनायो? मलाई जनताले जनप्रतिनिधि बनाएको हो, त्यसै कारणले मलाई इँटा भट्टाले जनप्रतिनिधि बनाएको होइन। त्यसका लागि म तपाईँहरूको आन्दोलनमा सरिक भएको छु।
चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले भने आफ्नै निर्णय कार्यान्वयनका लागि वडाहरूसँग छलफल गरेर निर्णयमा पुग्ने बताएका छन्। उनले वडाको सहमतिमा नगरपालिका क्षेत्रका सबै इँटा भट्टाहरू हटाउने निर्णय कार्यान्वयनका लागि आवश्यक व्यवस्था मिलाउने बताएका छन्। नगरपालिकाभित्र हुने सबै प्रकारका प्रदूषण नियन्त्रण गर्न नगरपालिका सधैँ तयार रहेको उनको भनाइ छ।
कार्यक्षेत्रमा कसरी कार्यान्वयन गराउने भन्ने सन्दर्भको एउटा कार्यतालिका अथवा त्यसको एउटा नम्बर, त्यसको एउटा कार्यक्रम बनाउनु पर्ने पनि भएको हुँदा यसले चाहिँ किनभने यो किन बनाउनु पर्ने देखेँ मैले भन्दा किन चाहिँ त्यहाँ ढिलाइ हुन्छ भन्ने सन्दर्भमा अब एउटा गम्भीर ढङ्गले आफ्नो पाइलाहरू चाल्नुपर्ने भएको हुँदा मैले कार्यपालिकाको बैठकमा अब यो आगामी तिहार सकिँदाखेरि हामी कार्यपालिकाको बैठक पनि बस्छौँ र यो ज्ञापन पत्र आएको प्रतिलिपि म सम्बन्धित वडालाई पनि तत्कालै अब यो आजै सकभर भएसम्म आजै म उपलब्ध गराइदिने पनि म यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
चन्द्रागिरी नगरपालिकाले आफ्नो नगरलाई प्रदूषणमुक्त बनाउने नीति तय गरे पनि कार्यान्वयन नगरेकोमा स्थानीय आक्रोशित बनेका हुन्। इँटा भट्टाको प्रदूषणले क्यान्सर जस्ता घातक रोग निम्त्याउने भएकाले त्यस क्षेत्रबाट तत्काल इँटा भट्टा हटाउनु पर्ने उनीहरूको माग रहेको छ। मानिसको घर, पुरातात्विक सम्पदा सहितका संरचना निर्माणका लागि इँटा अनिवार्य वस्तु भए पनि त्यसलाई मानव बस्तीबाट टाढा उत्पादन गर्नु आवश्यक छ। उपत्यकामा बाक्लो बस्तीसँगै बाक्लै इँटा भट्टा पनि भएकाले चन्द्रागिरीमा जस्ता आन्दोलन अघि नै अन्य स्थानीय सरकारले पनि सोच्न आवश्यक छ।
चिकित्सा शिक्षा सङ्घर्ष समितिले नेसनल मेडिकल कलेज वीरगञ्जमा शान्तिपूर्ण आन्दोलन र सङ्घर्षमा उत्रिएका विद्यार्थीहरूमाथि दुर्व्यवहार, कुटपिट र हातपात भएको भन्दै घटनाको निन्दा गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घर्ष समितिले वीरगञ्जको नेसनल मेडिकल कलेजका सञ्चालककै उपस्थिति र निर्देशनमा जायज माग राखी शान्तिपूर्ण आन्दोलनमा उत्रिएका विद्यार्थीहरूमाथि हातपात, कुटपिट, गालीगलौज, स्पिकर तोडफोड, ब्यानर च्यात्ने र विद्यार्थीको गाडी तोडफोड जस्ता अमानवीय र घृणित कार्य गराइएको भन्दै घोर भत्सना गरेको हो। पत्रकार सम्मेलनमा चिकित्सा शिक्षा सङ्घर्ष समितिका संयोजक प्रकाश चन्दले घटनाको निन्दा गर्नुभयो। उहाँले मेडिकल माफियाहरूले राज्य संयन्त्रलाई नै प्रभावमा पारेर विद्यार्थीमाथि चरम दमन र शोषण गरेको हो भने आफूहरू सडक सङ्घर्षमा आप्रौणसहित कडा रूपमा उत्रिने चेतावनी दिनुभयो। आफूहरूको माग पूरा नभएसम्म एमबीबीएसको पहिलो र दोस्रो वर्षको वार्षिक परीक्षा हुनै नदिने पनि उहाँले चेतावनी दिनुभएको छ।
के त्यहाँका विद्यार्थीहरू रातभरि तपाईँको सशस्त्र प्रहरी बलको अगाडि उठिनुपर्छ? के यो राज्यमा आज कुनै न्यायको शासन छैन? हामी यहीँबाट भन्न चाहन्छौँ, हामी यो उनीहरूको दम्ब, यो घमण्डलाई हामी सडकबाट चिर्नेछौँ। हामीहरूले चितवन मेडिकल मात्र कलेज मात्र होइन, हामीले बार बार भनेका छौँ, नेपालभरिका मेडिकल कलेजमा जाने हैसियत हाम्रो छ र हामी यो गर्न सक्छौँ। र हामी नेपालभरिका मेडिकल कलेजमा गएर त्यहाँका उत्पीडनमा परेका, शोषणमा परेका विद्यार्थीहरूलाई हामी सडकमा ल्याउँछौँ।
त्यस्तै कार्यक्रममा सङ्घर्ष समितिका प्रवक्ता नरेश भट्टले पनि नेसनल मेडिकल कलेज वीरगञ्जमा भएको घटनाको निन्दा गर्नुभयो। उक्त घटनाबारे सरकारले तत्काल छानबिन गरी घटनामा संलग्न जो कोही भए पनि कारबाहीको दायरामा ल्याउन पर्ने समितिको माग छ। त्रिवी तथा काठमाडौँ विश्वविद्यालय अन्तर्गतका निजी मेडिकल कलेजका विद्यार्थीहरू विगत लामो समयदेखि चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा रहेका विकृतिहरू हटाउनका लागि सङ्घर्ष समिति आन्दोलित छ। साहित्य, सृजना र गीत सङ्गीत समाजको बिम्ब हुन्, जसले समाजको गतिलाई शब्द, धुन र आवाज मार्फत बोलिरहन्छन्। गीत सङ्गीतले मानवीय भावना बोलिदिने भएकै कारण यसमा नरमाउने भन्दा रमाउनेहरूको जमात नै बढी छ। अर्थात् सायदै मानिसले मात्र गीत सङ्गीत मन पराउँदैन, तर पछिल्ला दिनहरूमा गीत सङ्गीतमा प्रयोग हुने शब्दले सामाजिक मर्यादा नाघेको भन्दै गायकहरू धमाधम पक्राउ पर्न थालेका छन्। शान्ता दनुवारको रिपोर्ट।
पप र्याप गीतका नाममा अश्लील शब्द प्रयोग गरेर नकारात्मक सन्देश दिन खोजेको भन्दै एक साताभित्र दुईजना गायक दुर्गेश थापा र भिटेन पक्राउ परेका छन्। प्रहरीले बिहिबार भिटेनको हामी यस्तै त हुने ब्रो गीतको भिडियो र शब्दले सामाजिक विकृतिमा मलजल गरेको आरोप लगाएर पक्राउ गर्यो। गीतमा असभ्य र अश्लील शब्द प्रयोग गरिएकाले भिटेनलाई पक्राउ गरिएको महानगरीय अपराध महाशाखाले जनाएको छ। अश्लील शब्दको प्रयोग र सो गीतको भिडियो कानून विपरीत भएकाले प्रहरीले भिटेनलाई अभद्र व्यवहारको मुद्दामा अनुसन्धान गरिरहेको छ।
हामीले चाहिँ उहाँलाई अभद्र व्यवहारमा चाहिँ मुद्दा चलाएका छौँ। हुन त अब उहाँले कानुन अनुसार त नपाएको पगडी बोक्नु भएको छ भने आफूले नपाएको दर्जा, आफूले नपाएको ओहदा पनि प्रयोग गर्नुभएको छ। उहाँ त पुलिस होइन, पुलिसको असै बनाएर प्रोफाइल पिक्चर राख्नु भएको छ होइन। त्यो विभिन्न मुद्दाहरूलाई हुन्छ। तैपनि एउटा कलाकार हो, कलाकारलाई एउटा सुधार्ने मौका सहित हामीले एउटा अभद्र व्यवहारमा चाहिँ लिएका छौँ। भोलिको अनुसन्धान छ। अब अनुसन्धानपछि केही समयपछि उहाँको सम्मानित अदालत भनौँ न सिडी कार्यालयबाट त्यसको निर्णय हुन्छ।
भिटेन पक्राउ परेको केही दिन अघि मात्रै ह्याप्पी तिहार चिसो बियर गीतको शब्दमा उस्तै कारण देखाई प्रहरीले गायक दुर्गेश थापालाई पक्रेको थियो। युट्युबबाट गीत हटाउन लगाएर दुर्गेशलाई प्रहरीले रिहा गरिसके पनि भिटेन हिरासतमै छन्। उनीमाथि अनुसन्धान गर्न भन्दै 7 दिन म्याद थपिएको छ। धमाधम गायक पक्राउ पर्न थालेपछि सर्जकको अभिव्यक्ति स्वतन्त्रता र कलाकारको दायित्व के हुने नहुने भन्ने बहस सतहमा आएको छ। विकृति फैलाउने गीतलाई दर्शक श्रोताले पनि मनोरञ्जनका लागि प्रोत्साहन गरिदिने, तिनी गीत धेरै हेरिदिनाले झन यस्ता गीत निकाल्ने प्रति हौसला बढेको सर्जकहरू बताउँछन्। यसका लागि सर्जक आफै सचेत हुनुको विकल्प नरहेको जानकारहरू बताउँछन्।
पछिल्लो समयमा अब त्यस्ता खालका गीतहरू आएका छन्। कतिपय राम्रा पनि छन्, कतिपय नराम्रा पनि छन्। नराम्रा गीतहरूलाई अब हुन त कतिपय दर्शकहरूले नराम्रा गीतलाई पनि राम्रो मानिदिनुहुन्छ होला, तर पनि त्यसले पक्कै पनि राम्रो सन्देश चाहिँ फैलाउँदैन।
त्यसो त पशुपति शर्माको लुट्न सके लुट कान्छा बोलको गीतलाई हटाउन लगाएर आलोचित बनेको सरकार अहिले पनि सामाजिक मर्यादा नै खस्किने खालका गीतलाई नियमनमा लगिरहँदा जनस्तरबाट पनि साथ पाइरहेका छन्। नेपाली लोकगीत संगीतमा लागेका प्राय सबै कलाकारले मनोरञ्जनका निमित्त भन्दै सयौंको संख्यामा गीतहरू बजारमा ल्याएका छन्। यसरी बजारमा आएका अधिकांश गीतहरू भड्किलो र समाजमा अपाच्य खालका भएको टिप्पणी भएको छ। यसरी गीतमा विकृति बढ्नुका कारण गीत सृजना गर्नेदेखि गाउने गायक, नाच्ने मोडल र निर्माण गर्ने कम्पनी सबै दोषी देखिन्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, गीत अश्लील भयो भन्दै धमाधम गायक समात्नुलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब गीत त गाउनुपर्छ होइन, अब गीत गाउँदैमा अब नराम्रो कुरो त होइन, तर समाजलाई नै असर पर्ने गीतहरू चाहिँ गाउनु भएन होइन। समाजमा सब सुहाउँदो राम्रो होइन, सबलाई अब हुने गीतहरू गायो भने चाहिँ राम्रो जस्तो लाग्छ मलाई।
उच्छृङ्खलता नै भनेर मान्छेहरूले कमेन्ट गर्ने गरेको र आफूलाई पनि यो अलिक बढी नै भयो कि भन्ने फिल कतिपय ऱ्यापरहरूले ऱ्यापरहरूभित्रकै गरिरहेका हुन्छन्। त्यस्तो नहुने गरी गर्ने हो भने त्यो चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
विकृति फैलाउने जुन एउटा अलिकति ओहिरो आइरहेको यी कुराहरूलाई कन्ट्रोल गर्नु स्वाभाविक राम्रो पनि हो होइन। त्यसो भन्दैमा झपाझप सबै ऱ्यापरहरू अथवा स्रष्टाहरूलाई चाहिँ समातिरहनु त्यो एउटा नराम्रो पक्ष पनि हो।
समाजलाई कतातिर लाने भन्ने कुरा सबैको भूमिका हुन्छ, गायकको मात्र होइन सबैको भूमिका हुन्छ। त्यसमा गायकहरूले चाहिँ बढी ध्यान दिनुपर्छ। ध्यान दिएन भने समाज जता पनि जान सक्छ।
बुहारी कुटेर कसलाई के अरे तर्साउने भन्ने छ नि एउटा उखान। अब के अरे त्यस्तो के भन्दाखेरि अरूलाई तर्साउनका लागि पनि यो के अरे अब धरपकडको जस्तो हो कि त बा अरूहरू, तर के अरे धरपकडको नाममा चाहिँ राम्रो काम गर्नेहरूलाई चाहिँ दुरुत्साहन गर्ने हिसाबको चाहिँ हुनु हुँदैन।
शब्द चयनमा एक खालको स्तरीयता हुनैपर्छ, अश्लीलता बढ्दो छ, सभ्य किसिमको शब्द प्रयोग गरेर समाजमा एक खालको चाहिँ नि अब स्तरीयता, सामाजिक संरचनालाई बलियो बन्ने किसिमको वातावरण पब्लिकको तर्फबाट गर्नुपर्छ।
गीत ठिक होइन, दुइटै गीत ठिक छैन, गीत ठिक छैन किनभने यसले अलिकति विकृति फैलाउन मद्दत गर्छ।
सङ्गीत क्षेत्रमा भएको जुन अलिकति अश्लील शब्दहरू प्रयोग गरेर आउने मार्केटमा आउने गीतहरू छन्, यिनीहरू चाहिँ रोकिनुपर्छ। हाम्रो समाज अहिले नै त्यति विकसित अवस्थामा पुगेको छैन भन्ने मलाई लाग्छ कि।
यस जनबोलीका प्रायोजक आफ्नो विश्वास हो। हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि हिन्दू नेपालीहरूको दोस्रो ठुलो चाड तिहार आजबाट सुरु। अपराधी क्रियाकलाप रोक्न प्रहरीले चेक जाँच र सुरक्षा निगरानी बढायो। रूपन्देहीको देवदहमा रेकर्डेड गीत बजाएर देउसी भैलो खेल्न प्रतिबन्ध। असुरक्षाको कारण देखाउँदै राति 10 बजेपछि देउसी खेल्न स्थानीय प्रशासनबाट रोक। र तिहार सुरु भएसँगै भारतीय सीमा जोडिएका जिल्लाहरूबाट अवैध पटकाको ओसार पसार बढ्यो। सप्तरीमा 5 लाख रुपैयाँ बराबरको पटका बरामद गरी नष्ट। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार आजबाट सुरु भएको छ। तिहारका बेला काग, कुकुर, गोरु र गाईको धुमधामले पूजा गरी माला लगाएर मिठो मिठो परिकार खुवाउने चलन छ। गाई गोरु नहुनेहरू जसको घरमा छ उसैकोमा गएर पूजा गर्छन् भने तिहारमा लगाइने भाइटिकाको बेग्लै महत्त्व छ। अञ्जना लामिछानेको रिपोर्ट।
सामाजिक मेलमिलाप र प्रकृतिको पूजा गर्ने उल्लासमय पर्व तिहार सुरु भएको छ। पशु पन्छीको समेत पूजा गरिने भएकाले तिहारलाई प्राकृतिक पूजक हिन्दू धर्मावलम्बीले विशेष महत्त्वका साथ मनाउने गरेका छन्। विशेष गरी यमपञ्चकमा संसारको दूत काग, वफादार जनावर कुकुर, दूध रूपी अमृत दिने गाई, धान खेत जोतिदिने गोरु, आफ्नै शरीर र दाजुभाइको पूजा गरिन्छ। साथै धार्मिक, सामाजिक र सांस्कृतिक उत्सवका रूपमा मनाइने तिहारमा बालिने बत्ती, खेलिने देउसी भैलो र फूलमालाको बेग्लै महत्त्व रहेको छ।
पहिलो दिन हामी कागको पूजा गर्छौँ, दोस्रो दिन हामी कुकुरको पूजा गर्छौँ, कुकुरको त्यति महत्त्व छ, त्यो पनि यमदूतै हो। तेस्रो दिन हामी गाईको पूजा पनि गर्छौँ। औँसीको दिन बेलुका लक्ष्मीको पूजा गर्छौँ र अन्तिम पाँचौँ दिन कार्तिक शुक्ल द्वितीया चाहिँ यम द्वितीया हो। त्यो दिन चाहिँ दिदी बहिनीले दाजुभाइलाई टिका लगाइदिने, पूजा गर्ने, सम्मान दिने, मिठो खाना दिने है, सप्तरङ्गी टिका है, पञ्चरङ्गी टिका लगाइदिनुपर्छ।
संस्कृतविदहरूका अनुसार यमपञ्चकमा काग, कुकुर, गाई र गोरु जस्ता पशुपन्छीको पूजा गरी सम्मान गर्नु नेपाली मौलिकताको उदाहरण हो। फूलमाला, रङ, झिलिमिली बत्ती र देउसी भैलोले तिहारमा अन्य पर्वको भन्दा बेग्लै रौनक थप्ने गरेको छ। यो पर्वको तेस्रो दिन धनकी देवी लक्ष्मीको पूजा आराधना गर्ने भएकाले विश्वभरका हिन्दू धर्मावलम्बीका लागि तिहारको महिमा बेग्लै छ। यो सँगै नेपालमा तिहार पर्व मुख्य गरी दाजुभाइको सद्भावका लागि मनाइँदै आएको छ। विज्ञहरूका अनुसार दीपावली र भाइटिका तिहारको अर्को महत्त्वपूर्ण पहिचान हो।
यमपञ्चक अथवा तिहारको 5 दिनलाई मात्रै तिहार भनेर भनिन्छ। तिहारको 5 दिन भन्नाले अब काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु तिहार, मान्छे तिहार। मान्छे तिहार भनेको भाइटिका। यसले मानिस अहिलेको सुसभ्य र सुसंस्कृत अवस्थामा कसरी आइपुग्यो त, त्यसको विगतको मानवको विकासको श्रृङ्खलालाई बताउँछ।
घुमन्ते युगमा सूचनाको मुख्य सहयोगी माध्यमका रूपमा स्वीकार गरिएकाले कागलाई पूजा गरेर सुरु हुने यमपञ्चकको दोस्रो दिन सबैभन्दा वफादार प्राणीका रूपमा कुकुरको पूजा हुन्छ। धनकी देवी लक्ष्मीको विशेष पूजा हुने तिहारमा फूलमाला र झिलिमिली बत्तीसँगै तेल तथा पानीको प्रयोग धेरै हुन्छ। उज्यालो लक्ष्मीको प्रतीक भएकाले घर तथा भण्डारमा लक्ष्मी डाक्ने परम्परा रहिआएको छ। हिन्दूहरू गाईलाई समृद्धि र धनको प्रतीकका रूपमा लिन्छन् र तिहारमा लक्ष्मीको प्रतीकका रूपमा गाई पूजा गर्ने परम्परा छ। नेवार समुदायमा यस दिन घरमा भित्राइएको नयाँ अन्नको ढुकुटीमा पूजा हुन्छ। यमपञ्चकको महत्त्वपूर्ण दिन भाइटिकामा दिदी बहिनीले आफ्ना दाजुभाइलाई पूजा गरी शरीरमा तेल लगाएर कहिल्यै नसुक्ने मखमली फूलको माला लगाइदिने प्रचलन छ। दाजुभाइले पनि आफ्नो गच्छे अनुसारको उपहार तथा दक्षिणा दिएर दिदी बहिनीलाई पुज्ने गरेका छन्, जसको विशिष्ट धार्मिक, सांस्कृतिक तथा सामाजिक महिमा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ अञ्जना लामिछाने, काठमाडौँ।
हिन्दू नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सुरु भइसकेको छ। आम मानिस तिहारको तयारीमा जुटिरहँदा नेपाल प्रहरी पनि तिहार लक्षित सुरक्षामा जुटेको छ। चाडबाडलाई अपराध रहित बनाउने अठोटका साथ अहोरात्र खटिएको प्रहरी तिहारमा समेत त्यसलाई निरन्तरता दिने तयारीमा जुटेको छ। सन्तोष विके थापाको रिपोर्ट।
गाउँघर र सहर बजारमा तिहारको रौनक छाएको छ। औपचारिक रूपमा आउँदो शनिबारदेखि मात्रै यमपञ्चक अर्थात् तिहार सुरु हुने भए तापनि यतिबेला आम मानिसका घर घरमा झिलिमिली बत्तीको रौनक सुरु भएको छ। तिहारका लागि अन्य आवश्यकीय सामग्री खरिदका लागि बजारमा उपभोक्ताको भिड पनि उस्तै छ। कतिपय मानिस तिहारका लागि गाउँतर्फ लागेका छन्। कतै नाचगान, देउसी भैलो र जुवाता समेत सुरु भएको छ। ठाउँ ठाउँमा पटका समेत पड्किन थालेका छन्। चाडबाडमा मस्त भएका सर्वसाधारणलाई प्रहरीले भने कडा निगरानी गरिरहेको छ। चाडबाडको मौका छोपेर हुने चोरी, लुटपाट जस्ता आपराधिक घटना हुन नदिन प्रहरीले आवश्यकता अनुसारको सुरक्षा सतर्कता बढाएको छ।
सर्वसाधारणलाई चाहिँ हर्षोल्लासपूर्ण वातावरणमा निश्चिन्त भएर चाहिँ चाडपर्व मनाउने, तिहार मनाउने हामीले वातावरण मिलाउने गरी सुरक्षा योजना बनाएका छौँ, सुरक्षा परिचालन गरेका छौँ। र यदि त्यस्तो कुनै उच्छृङ्खल गतिविधि हुन खोजेमा, प्रयास गरेमा चाहिँ तत्काल नियन्त्रणमा लिन सक्ने गरेर हाम्रो प्रहरी परिचालन गरिएको छ।
नेपालीहरूको प्रमुख चाडमध्येको तिहारमा हरेक नागरिकले ढुक्कसँग मनाउन सक्ने वातावरण निर्माण गर्ने प्रहरीको दाबी छ। यसका लागि आफ्नो घर वरपर कुनै अवाञ्छित गतिविधि देखिएमा तत्कालै प्रहरीलाई सूचना दिन पनि प्रहरीले आह्वान समेत गरेको छ। चाडबाड केन्द्रित विशेष सुरक्षा योजनालाई थप कडाइका साथ लागू गर्दै प्रहरीले तिहारमा खेलिने जुवातास, मापसे, पटक्का, उच्छृङ्खल रूपमा मनाइने देउसी भैलो र झै झगडा जस्ता गतिविधिले समाजमा विकृति फैलिने, आर्थिक विचलन हुने र समाजमा आपराधिक क्रियाकलापलाई बढावा दिने भएकाले यस्ता गतिविधि नियन्त्रणमा सूक्ष्म निगरानी गरिएको छ। यस्ता गतिविधि गरेको पाइए प्रहरीले हदैसम्मको कारबाही गर्ने चेतावनी समेत दिएको छ।
जुवा तास खेल्नेहरूलाई चाहिँ हामी कानुनको दायरामा ल्याउँछौँ। यसै गरी विस्फोटक पदार्थ भन्नाले पटकाहरू पड्काउने, उ गर्ने र कारोबार गर्नेलाई र पड्काउनेलाई छुट्टा छुट्टै। अब कारोबार गर्नेलाई त हामी विस्फोटक पदार्थ ऐन अन्तर्गत कारवाही गर्छौँ भने अब पड्काउनेहरूलाई चाहिँ सार्वजनिक सुरक्षा विरुद्धको अपराधमा चाहिँ हामी कानुनको दायरामा ल्याउँछौँ।
देशका सीमा क्षेत्र तथा राजधानीबाट भित्रिने र बाहिरिने नाकाहरूमा जाँच चौकी अनुगमनमा कडाई गरिएको छ। मोटरसाइकल गस्ती र सादा पोसाकमा प्रहरीले नियमित निगरानी बढाएको छ। तिहारमा हुन सक्ने आपराधिक क्रियाकलापलाई निरुत्साहित गर्न गृह मन्त्रालयले राति 10 बजेपछि देउसी भैलो खेल्न तथा हुलहुज्जत नगर्न आह्वान समेत गरिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन दिपेन्द्र थापाका साथमा सन्तोष विके थापा, काठमाडौँ।
रूपन्देहीको देवदह नगरपालिकाले देवदह क्षेत्रभित्र विद्युतीय सामग्री अर्थात् रेकर्डेड गीत बजाएर देउसी भैलो खेल्न रोक लगाएको छ। तिहारमा परम्परागत रूपमा खेल्दै आएको देउसी भैलोलाई प्रोत्साहन गर्न र तिहारको मौलिकतालाई जोगाइराख्न देवदह नगरपालिकाले रेकर्डेड गीत बजाएर देउसी भैलो खेल्न रोक लगाएको हो। नगरपालिकाका मेयर हिराबहादुर खत्रीले चाडपर्वहरूको आध्यात्मिक, धार्मिक र वैज्ञानिक महत्त्व रहेको भन्दै चाडपर्वका नाममा आउने विकृतिलाई रोक्ने काम स्थानीय सरकारको दायित्व रहेको पनि बताउनु भएको छ। तिहारको आफ्नै मौलिकता र महत्त्व रहेको भन्दै मेयर खत्रीले परम्परागत रूपमा खेलिने देउसी भैलो भट्याएर मात्रै खेलिन पर्नेमा जोड दिनुभयो।
चाडको रूपमा तिहारलाई विकास गर्न हुन्न भन्ने देवदहको नगरपालिकाको मान्यता हो। देवदह नगरपालिकाले परम्परागत रूपमा खेल्दै आएको भैलोलाई प्रोत्साहित गर्ने अथवा तिहारको त्यो मौलिकतालाई जोगाइराख्ने हो भने भैलोको चाहिने परम्परागत रूपमा खेल्दै आएको भैलोको चाहिने संरक्षण जरुरी छ भन्ने कुरो चाहिँ नगरपालिकाले महसुस गर्यो।
मेयर खत्रीले यो निर्णय सबै सरकारवाला, बुद्धिजीवी, राजनैतिक दल लगायत सबै समुदायसँग छलफल गरेर मात्रै लागू गरिएको भन्दै नगरपालिकाको यो निर्णयलाई बेवास्ता गर्ने, अपहेलना गर्ने, यसको विरुद्धमा लाग्ने जो कोहीलाई कारबाही गर्ने चेतावनी समेत दिनुभएको छ। हिन्दू नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सुरु भएको छ। उज्यालो र रमाइलो पर्वका रूपमा मनाइने तिहारको मुख्य आकर्षण देउसी भैलोलाई नै लिइन्छ। तर सरकारले परम्परागत रूपमै चलिआएको हिन्दू धर्म संस्कृतिमाथि नियन्त्रण र निगरानी राख्दै हरेक वर्ष देउसी भैलो खेल्नेमाथि कडाई गरिरहेको छ। शान्ता लम्सालको रिपोर्ट।
यमपञ्चक सुरु भएसँगै राष्ट्रिय पर्व तिहारको अवसरमा मुलुकका विभिन्न भागमा देउसी भैलो खेल्ने क्रम सुरु भइसकेको छ। तर पनि काठमाडौँ उपत्यका सहित विभिन्न जिल्ला प्रशासनले शान्ति सुरक्षामा दखल पर्ने भन्दै देउसी भैलो खेल्ने परम्परामा अंकुश लगाइरहेको छ। तर देउसी भैलो तिहारको मुख्य आकर्षण हो। स्थानीय प्रशासनले मदिरा पिएर देउसी भैलो खेल्न हिँड्ने, हो हल्ला गर्ने, झै झगडा गर्ने क्रम बढेपछि राति 10 बजेपछि देउसी भैलो खेल्न रोक लगाइएको दावी गरेको छ।
विशेष गरी तिहारमा चाहिँ अब हामीले देउसी भैलो खेल्ने कार्यक्रमको समय अवधि हामीले तोकेका छौँ राति 10 बजेसम्म। फेरि विद्युतीय सामग्रीहरूको प्रयोग गर्दाखेरि विशेष सतर्कता अपनाउने भनेर पनि हामीले भनेका छौँ। यसमा के हुन्छ भने तपाईँको देउसी भैलो सँगसँगै अब त्यहाँ चाहिँ मदिरा सेवन होइन, मादक पदार्थ सेवन, अरू अरू जति रात बढ्दै गयो सुनसान हुन्छ उता, त्यसले गर्दाखेरि त्यसमा चाहिँ सुरक्षा चुनौती अलिक बढ्छ।
तिहारसँग थुप्रै रमाइला पक्ष जोडिएका छन्। नेपाली समाजमा कार्तिक कृष्ण औँसीको साँझमा लक्ष्मी पूजा गरेपछि भैलो गीत गाउने चलन छ। विशेष गरी साना नानी र किशोरीहरू भैलो गाउँदै घर घर डुल्ने गरेका छन्। यस्तै गोवर्धन पूजाका दिन पुरुषहरूले देउसी खेल्छन्। कतिपय ठाउँमा तिहारमा सुरु भएको देउसी एकादशीसम्म खेल्ने चलन छ। विज्ञहरूका अनुसार देउसी खेल्ने परम्परासँग दानवराज बलिको कथा जोडिएको छ। राजा बलिले वामन अवतार रूपी नारायणले मागेको 3 पाइला जमिन मध्ये 2 पाइलामा सम्पूर्ण भूभाग ढाकिएकोले तेस्रो पाइलामा आफ्नो शिर दिएका थिए भन्ने धार्मिक किंवदन्ती देउसी भैलोसँगै जोडिन्छ। परापूर्वकालमा नारायणले देव शिर भनी मागेकाले अपभ्रंश भई देउसीको गाथा चलेको हो भनिन्छ, जुन परम्परा अहिले परिष्कृत हुँदै गएको छ।
पहिले चाहिँ हामीभन्दा अघिल्ला पुस्ताहरूले जसरी मनाइरहेका थिए, अब त्यसमा खालि के छ भने एकदमै खालि सूक्ष्म परिमार्जन परिष्कार चाहिँ भएको छ। जस्तो एउटा त्यो कुरा भनौँ न, भट्ट्याउने श्लोकहरू फरक पऱ्यो होलान्, जनताको रुचिको ख्याल गरेर त्यसलाई अलिकति सांस्कृतिक चाहिँ परिमार्जनमा ढालेर ल्याएको छ। जुन यसको चाहिँ जरा हो, जुन किसिमको चाहिँ यसको जुन आधारभूत सत्व हो, यसको चाहिँ मौलिकता हो, यसको अन्तर्वस्तुमा चाहिँ अब त्यस्तो छैन।
आफ्नो सर्वस्व हरण भई पाताल पुगेका बलिलाई विष्णुले वर्षको 3 दिन पृथ्वीमा तिम्रो आधिपत्य रहनेछ भन्ने वरदान दिएको स्मरण गर्दै मानिसहरूले देउसी भैलो खेल्ने परम्परा चलाएका हुन् भन्ने विश्वास गरिन्छ। यसै कारण पनि देउसी भैलोमा बलि राजाले पठाएको प्रसङ्ग जोड्दै उनको गाथा गाइन्छ। यस्ता परम्परामा समय तोक्ने र नियन्त्रण गर्ने राज्यको रवैयाप्रति सर्वसाधारण खुसी छैनन्।
अब यहाँ चाहिँ नयाँ नयाँ पप गीत अब त्यो जाँड भाङ खाने हिसाब किताबले अलिकति सुरक्षाको दृष्टिकोणले त्यो चाहिँ त्यो गरेको होला। तर सुरक्षाकै दृष्टिकोणले यो तिहारमाथि प्रतिबन्ध गरे जस्तो चाहिँ त्यो गर्नु राम्रो होइन। सुरक्षा दिनु सक्नु पर्यो नि सरकारले।
खेल्न नदिने भनेको छ, त्यो त मेरो विचारमा चाहिँ नि अब अलिकति शान्ति सुरक्षा गरेर चाहिँ उनीहरूले खेल्न पाउने उसमा रातभरि नै खेल्न दिए पनि त्यो केही फरक पर्ने थिएन। तर जस्तो चाहिँ नि अब त्यो जाँड रक्सी खाएका उनीहरू हल्ला गर्नेहरूको लागि त कारवाही हुनैपर्छ भनौँ, किनभने अब नराम्रो चाहिँ नि गर्नेलाई कारवाही हुनैपर्छ।
देउसी रे शब्द संस्कृत भाषाको देवम शिरमबाट अपभ्रंश भई आएको हो भन्ने पनि विश्वास छ। तर अहिले वर्षौं अघिदेखि गाउँका कुना कन्दरामा सिर्जना भएका र समय अनुसार परिमार्जन हुँदै आएको देउसी भैलो सङ्कटमा पर्न थालेको छ, जुन परम्परा नेपाल धर्म परम्पराको महत्त्वपूर्ण अध्याय हो। यो अवस्थामा के राज्यले यस्ता परम्परामाथि अंकुश लगाउन मिल्छ? गम्भीर प्रश्न उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता लम्साल, काठमाडौँ।
दीपावली र छठ पर्व नजिकिएका बेला प्रहरीले सप्तरीका विभिन्न नाकामा गरेको कडाइका क्रममा दिनहुँ पटका बरामद हुन थालेको छ। चाडपर्वमा सीमा पारीबाट भित्रिने पटका र त्यसबाट जनधनमा पुग्ने क्षति रोक्न भन्दै प्रहरीले थालेको अभियानमा सीमा क्षेत्रमा ठूलो परिमाणमा विभिन्न किसिमका पटका बरामद गरिएको हो। सप्तरीबाट एमके माझीको रिपोर्ट।
पछिल्लो पटक यसरी बरामद गरिएका पटका प्रहरीले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी जिल्ला प्रहरी कार्यालय हाताभित्रै खाल्डोमा पुरी नष्ट गरेको छ। सूचना अधिकारी एवं डीएसपी तिलक भारतीका अनुसार चेक जाँचका क्रममा भारतीय सीमासँग जोडिएको सप्तरीको बोधे बसाइन नगरपालिका, राजविराज नगरपालिका, हनुमान नगर कंकालिनी नगरपालिका, तिलाठी कोइलाडी गाउँपालिका र छिन्नमस्ता गाउँपालिका लगायतका नाका क्षेत्रमा विभिन्न व्यक्तिले ल्याएका ठूलो परिमाणका पटका जफत गरिएको हो। नागिन पटका, आलु बम, सप्तरङ्गी पटका, rocket, chocolate bomb, mini bullet लगायतका 5 लाख रुपियाँ बराबरको पटका नष्ट गरिएको प्रहरीले जनाएको छ।
वर्षेनीको कमान्डमा खटिएको गस्ती टोलीले अन्दाजी 11:30 बजेको समयमा जिल्ला सप्तरी बोधेपर्सा नगरपालिका 9 देउरी स्थित बेवारिसी अवस्थामा रहेको निम्न पटाकाहरू बरामदको पटाका ठुलो बम 5 बन्डल, सानो र ठुलो चिरचिरे 185 प्याकेट, मेजिक कलर बम 4 प्याकेट, रोदे चक्र 95 प्याकेट, नगिना पटाका 13 बन्डल, फुलझारी 55 प्याकेट, अन्दाजी मूल्य।
प्रहरीले थप पटका भित्रने सम्भावनालाई मध्यनजर गर्दै नाकाहरूमा चेक जाँच कडा पारिएको जनाएको छ। सीमापारीबाट आउने उपभोक्ता तथा तस्करसँग दैनिक पटका बरामद हुन थालेको प्रहरीले जनाएको छ। राज्यले प्रतिबन्ध गरेको पटका नभित्राउन आग्रह गर्दै प्रहरीले पर्चा, पम्पलेट र माइकिङ मार्फत सचेतना फैलाउने काम पनि गरिरहेको छ।
यो विशेष गरी यस्ता खालका चिजवस्तुले गर्दा चाहिँ अब विशेष गरी मानिसमा डर त्रास पुरा हुन सक्छ, आवाज ठुलो आउने, मान्छे सुतिरहेको अवस्थामा आवाज ठुलो आउने, अब त्यसपछि आएर आगलागी हुन सक्ने, बिजुलीको चाहिँ तारमा करेन्ट सर्ट हुन सक्ने, यस्ता प्रकारका चिजले गर्दा भोलि थप क्षति नहोस् भन्नका लागि चाहिँ हामीले यो अभियानको रूपमा चाहिँ हामीले पटाका नष्ट गर्यौँ।
सीमापारी खुलेआम बिक्री हुने पटका नेपालमा बिक्री वितरण गर्न बन्देज लगाइएको छ। तर लुकाई सिपाही पटका भित्राउने क्रम बढेपछि नाकाहरूमा प्रहरीले गरेको चेक जाँचमा कडाइले विगतमा हुने गरेको क्षति न्यूनीकरण हुने नागरिक समाज सप्तरीका अध्यक्ष थानसिंह भन्सालीको भनाइ छ।
जिल्ला प्रहरीले 5 लाख रुपियाँको जुन पटाका नष्ट गर्नुभयो त्यो कुरालाई हामीले सकारात्मक लिएको छौँ। सप्तरी प्रहरीले विगत केही वर्षदेखि सामान्य पब्लिकको हितको लागि सकारात्मक काम गर्दै आएको छ र विस्फोटक पदार्थ हाम्रो नेपालमा प्रतिबन्ध भए तापनि केही मान्छे र केही केटाकेटीले लुकी छिपी भारतबाट ल्याउने गरेको र तिहारको अवसरमा पड्काउने गरेको अवस्थामा विगतमा पनि दुर्घटना भएका छ, आग लागि समेत र मान्छे पनि लडेको अवस्थामा यसपालि सप्तरी प्रशासनले जुन सक्रियता देखाएको छ निश्चित रूपमा त्यो सराहनीय छ।
प्रहरीले नाकामा कडाई गरी सचेतना कार्यक्रम समेत गर्न थालेपछि पटक्का पड्केको आवाज कम सुनिन थालेको स्थानीयको भनाइ छ। यसले विभिन्न सम्भावित दुर्घटनाबाट जोगिन सघाउ पुर्याएको उनीहरूको भनाइ छ। जिल्ला प्रहरी कार्यालयले ल्याएको एक वर्षे कार्ययोजना र चाडपर्व लक्षित सुरक्षा योजना अन्तर्गत चलाइएको यो अभियानलाई स्थानीयले पनि सहयोग र समर्थन गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।
फूलको प्रयोगका कारण तिहारलाई फुलै फूलको पर्व भन्ने गरिएको छ, तर तिहारमा प्रयोग गरिने फूल धेरै भारतबाट आयात हुने गरेको छ। इलाम नगरपालिका 10 का महिलाहरू यस वर्ष स्थानीय फूलले नै धान्ने गरी बजारमा ल्याउने तयारी गरेका छन्। इलामबाट बिनु खड्काको रिपोर्ट।
तिहारको भाइटिकाको दिन दिदीबहिनीले दाजुभाइलाई मखमली र सयपत्रीको माला लगाएर सुस्वास्थ्य र दीर्घायुको कामना गर्ने चलन छ। तिहारमा घर सजाउनका लागि पनि फूलकै प्रयोग हुने गर्दछ। थोरै समय र थोरै लगानीमा राम्रो आम्दानी हुने भएपछि इलामका महिलाहरू सयपत्री फूल खेतीमा लागेका छन्। तिहार र छठ पर्वमा सयपत्री फूलको व्यापार राम्रो हुने र लाखौं रुपैयाँको फूल भारतबाट निर्यात हुने गरे पनि अब जिल्लामै सयपत्री फूलको मनग्गे उत्पादन हुन थालेको छ।
राम्रै छ। हामी चाहिँ बिटा सिस्टम यहीँ राखेर बिटा बनाएर काट्दै बिटा बनाउँदै गर्दैछौँ। 150 हेरी हेरी गर्छौँ कि हामी चाहिँ बिटा सिस्टमले बेच्दैछौँ अहिले चाहिँ। अनि बिटा सिस्टमले गर्दा अहिलेसम्म चाहिँ राम्रै छ। अब लोकल फुलको तुलनामा त राम्रै छ यसको। अब विदेशी आउनुभन्दा त स्वदेशमै उत्पादन गरेर बेच्नु केही त अब आफूले लगानी त गर्नुपर्छ, लगानी गरे अनुसार राम्रै छ।
देउसी भैलो खेल्नेले पनि घरको आँगनमा गोलो आकारमा घुमेर भट्याउने क्रममा घरको झ्याल ढोकामा टाँगिएको फूललाई इङ्कित गर्दै बत्तीको होइन फूलको झिलिमिली भन्दै भट्याउने गर्दछन्। अझ भाइटिकाको दिन चेलीबाट माइतीको निधारमा सप्तरङ्गी टीका र गलाभरि माला पहिरिएर हिँड्दा हरेकलाई तिहार फूलकै पर्व हो भन्ने भान हुन्छ।
यो इलाममा इन्डियातिर जस्तो त्यो विभिन्न खालको यो विषादीहरू लागेको फुल आउँछ। यो एक अर्ग्यानिक फुल अहिले त्यति साह्रो विषादी फुलहरू त्यति साह्रो भित्रिँदैन। यो यता हामी आफैले उत्पादन गरेको हुनाले यो गाडीको मान्छेहरूले लग्नुहुन्छ। तिहारमा यो फुल बेच्ने गर्छौँ, जस टाढो लानु पर्दैन, यहाँ रोडमै बेच्छौँ। मिनिमम 40-50 हजारको बेच्छौँ।
तिहारमा सयपत्री र मखमली फूलको मालाको निकै माग हुने गर्दछ। त्यति मात्र होइन, धर्म कर्म, पूजापाठ, प्रेमका संकेतदेखि कुनै विशिष्ट पाहुनाको स्वागत गर्न घर वरिपरिको वातावरणको सजावटका लागि पनि फूलको प्रयोग हुँदै आएको छ। फूल खेतीमा प्राविधिक ज्ञान आवश्यक पर्नुका साथै फूलमा रोग नियन्त्रण र सिँचाइको समेत आवश्यक पर्दछ। यी सबै व्यवस्थाका लागि संघदेखि स्थानीय तहका सरकारले सहयोग गर्ने हो भने नेपालमा आवश्यकताका लागि भन्दा धेरै निर्यातका लागि फूलको उत्पादन हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि इलामबाट बिनु खड्काको रिपोर्ट।
पछिल्लो समय लमजुङको अलैँचीप्रति विदेशी कृषक र व्यवसायीहरूको समेत चासो बढेको छ। अलैँचीको व्यावसायिक सम्भाव्यता अध्ययनका लागि जर्मन, अस्ट्रिया र स्विजरल्यान्ड निर्यात गर्न उनीहरूले बगान लमजुङको अलैँची बगान आइपुगेका छन्। जिल्लामा उत्पादित अलैँचीलाई जर्मन, अस्ट्रिया र स्विजरल्यान्ड निर्यात गर्न उनीहरूले बगानमै पुगी अलैँचीको अध्ययन गरेका हुन्। मसला बालीको व्यवसाय प्रवर्धन गर्दै आएका उनीहरूले मर्स्याङ्दी गाउँपालिका 7 लुदीमा गएर अध्ययन गरेका हुन्। उनीहरूले अलैँची टिप्ने तरिका, सुधारिएको अलैँची भट्टीमा सुकाउने विधि, गुणस्तर, अलैँची बगानको अवलोकन, भण्डारण लगायतका विषयमा अध्ययन गरेका छन्। अलैँची व्यवसाय महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष एवं प्रधानमन्त्री कृषि आधुनिकीकरण अलैँची जोन सञ्चालक समितिका अध्यक्ष अजय तामाङका अनुसार यसअघि भारत, भुटान र अस्ट्रेलियाका नागरिकले पनि लमजुङको अलैँची अध्ययन गरिसकेका छन्। डिभी भर्नका लागि अमेरिकी सरकारले यसपटकदेखि पासपोर्ट नम्बर अनिवार्य गरेपछि सुनसरीमा पासपोर्ट बनाउनेहरूको भिड बढेको छ। डिभी भर्न पासपोर्ट नम्बर अनिवार्य भएको सूचनासँगै जिल्ला प्रशासन कार्यालय सुनसरीमा बढेको पासपोर्ट बनाउनेहरूको सङ्ख्या आजसम्म घटेको छैन। दशैंका कारण सरकारी कार्यालयहरू बन्द रहँदा पासपोर्ट बनाउन आवेदन दिन नपाएका सेवाग्राहीहरूले कार्यालय खुले लगत्तै पासपोर्टका लागि आवेदन दिनेहरूको भिड बढेको हो।
डिभी लोटरी फारम भर्दा पासपोर्ट नम्बर, पासपोर्ट जारी भएको देश, पासपोर्टको अवधि लगायतका विवरणहरू भर्नुपर्ने हुन्छ। पासपोर्ट बनाउन आउनेहरू 18 वर्ष भर्खरै पुगेका किशोर किशोरीहरूको सङ्ख्या बढिरहेको जिल्ला प्रशासन कार्यालय सुनसरीले जनाएको छ। गत वर्ष अमेरिकी सिनेटमा राष्ट्रपति डोनाल्ड ट्रम्पले डिभी चिट्ठा बन्द गर्ने प्रस्ताव लगेका थिए। उनको प्रस्ताव पारित हुन नपाएपछि त्यसलाई कसिलो बनाउन डिभी प्रणालीमा सुधार गरिएको हो। सुधारपछि पासपोर्ट नम्बर अनिवार्य भएको हो। सन् 2021मा अमेरिकाले संसारभरिबाट 55,000 जनालाई डिभी चिट्ठा प्रणाली मार्फत अमेरिका लैजाने डिभी खुलाएको हो। प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि पाकिस्तानी पूर्व प्रधानमन्त्री शरीफलाई जमानतमा रिहा गर्न अदालतको अनुमति, नाजुक स्वास्थ्यका कारण उपचारका लागि अदालतको सदाशयता। र एएफसी द्वारा अखिल नेपाल फुटबल सङ्घ एन्फालाई 10,000 अमेरिकी डलर जरिवाना, क्लबहरूलाई अनुमति पत्र दिँदा अनियमितता गरेको आरोप।
अब पालो खेल समाचारको। एसियाली फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल संघ एन्फालाई 10,000 अमेरिकी डलर जरिवाना गरेको छ। गलत तरिकाले क्लबहरूलाई अनुमति पत्र वितरण गरेको आरोपमा एएफसीले एन्फालाई 10,000 अमेरिकी डलर जरिवाना गरेको हो। मलेसियाको राजधानी कुआलालम्पुर स्थित एएफसीको केन्द्रीय कार्यालयमा बसेको अनुशासन तथा आचार संहिता समितिको बैठकले एन्फालाई 10,000 डलर जरिवाना गर्ने निर्णय गरेको एएफसीले जनाएको छ। एएफसीका अनुसार एन्फाले क्लब लाइसेन्स वितरण नियमावली विपरीत गलत तरिकाले क्लबहरूलाई लाइसेन्स दिएको भेटिएको थियो। एएफसीले मनाङ मर्स्याङदी सहित 3 क्लबको अडिट रिपोर्ट जाँच गर्दा न्यूनतम शर्त समेत पूरा नगरी क्लब लाइसेन्स सिफारिस गरेको भेटिएपछि एन्फालाई कारबाही गर्ने निष्कर्षमा पुगेको हो। एएफसीले एन्फालाई गल्ती दोहोर्याए 2 वर्षको प्रतिबन्धसहित 35,000 अमेरिकी डलरभन्दा बढी जरिवाना गर्ने चेतावनी पनि दिएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
अध्यक्षद्वय ओली र दाहालबीच आलो पालो प्रधानमन्त्री चलाउने सहमति नभएको कार्यवाहक प्रधानमन्त्री पोखरेलको दावी, दुवै अध्यक्षबीच विवाद नभएको भनाई।
मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि आजदेखि निर्वाचन आचार संहिता लागू। राजनैतिक दलहरू उम्मेद्वार छनौटमा व्यस्त।
हिन्दू नेपालीहरूको दोस्रो ठूलो चाड तिहार आजबाट सुरु। आपराधिक क्रियाकलाप रोक्न प्रहरीले चेक जाँच र सुरक्षा निगरानी बढायो।
पाकिस्तानी पूर्व प्रधानमन्त्री शरीफलाई जमानतमा रिहा गर्न अदालतको अनुमति। नाजुक स्वास्थ्यका कारण उपचारका लागि अदालतको सदाशयता।
र एएफसीद्वारा अखिल नेपाल फुटबल सङ्घ एन्फालाई 10,000 अमेरिकी डलर जरिवाना, क्लबहरूलाई अनुमति पत्र दिँदा अनियमितता गरेको अभियोग।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।